तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, यदि तपाईको वार्षिक स्यालेरी इन्कम 6,50,000 रुपियाँ छ भने तपाईले वार्षिक रूपमा कति कर बुझाउनु पर्ने हुन्छ, हिसाब गरेर बताउनुहोस्। अवश्य पनि तपाईहरूले मैले जस्तै सोझो हिसाब गर्नुभयो होला। यदि वार्षिक तलब रु 6,50,000 रुपियाँ छ र तपाई दम्पति व्यक्ति हुनुहुन्छ भने रु 6 लाखको इन्कममा 1%ले 6,000 रुपियाँ र 50,000को इन्कममा 10%ले 5,000 रुपियाँ, यसरी टोटल 11,000 रुपियाँ कर हुन आउँछ। यो चाहिँ दम्पति व्यक्तिको केसमा हो। यदि तपाई सिङ्गल हुनुहुन्छ भने पनि चिन्ता गर्नु पर्दैन, यो भिडियो तपाईहरूको लागि पनि हो। भिडियो पुरै हेर्नुहोस्, पुरै जानकारी तपाईले पाउनुहुन्छ। अब रह्यो कुरा 11,000 रुपियाँ कर 11,000 आयो कि सबैको लागि 11,000 नै हो त? अवश्य पनि यदि तपाई महिला करदाता हुनुहुन्छ भने म तपाईलाई सबैभन्दा पहिला आयकर ऐनमा रहेको व्यवस्था बताउन चाहन्छु। आयकर ऐनमा दफा 4 अन्तर्गत उपदफा 11 मा के व्यवस्था रहेको छ भने यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बासिन्दा प्राकृतिक व्यक्ति पारिश्रमिक आय मात्र आर्जन गर्ने महिला रहेछ भने त्यस्तो प्राकृतिक व्यक्तिले तिर्नुपर्ने कर रकममा 10% छुट हुनेछ। हो, आजको भिडियोको सारांश यही नै हो। यदि तपाई महिला करदाता हुनुहुन्छ भने र रोजगारीबाट मात्रै तपाईले आम्दानी गर्नुभएको छ भने तपाईले वार्षिक रूपमा तिर्नुपर्ने करमा 10% तपाईलाई छुट हुन आउँछ। अब हेरौँ 11,000को सट्टा तपाईले कति कर तिर्नुपर्ने हुन्छ त। तपाई महिला करदाता हुनुहुन्छ भने 10% ट्याक्स रिबेट पाउनुहुन्छ भनेर आयकर ऐनले नै व्यवस्था गरिदियो। महिला करदाताको हकमा मात्रै यो व्यवस्था लागू हुने भएको हुनाले कर कति हुन्छ त अब त्यो जानौँ। ट्याक्स रिबेट 11,000को 10%ले 1,100 रुपियाँ महिलाको करदाताको हकमा छुट हुन आउँछ। यानि कि 11,000 रुपियाँ नर्मली हामीले कर क्यालकुलेसन गर्छौँ भने 1,100 रुपियाँ तपाईँ महिला हुनुहुन्छ भने छुट पाउनुहुन्छ। यसरी तपाईँले 1,100 रुपियाँ जुन छुट पाएको रकम, जसलाई ट्याक्स रिबेट भनिन्छ, त्यो घटाइसकेपछि वार्षिक रूपमा तपाईँले तिर्नुपर्ने कर 9,900 रुपियाँ हुन्छ। यहाँनिर धेरैजसो रोजगारदाताहरूले के गर्छ भने महिला करदाताको पनि टोटल स्यालेरीको 1%ले करकट्टी गरेर दाखिला गरेर राखेको पाउँछु। यदि तपाईँ महिला हुनुहुन्छ भने आफ्नो इम्प्लोयरलाई जानकारी गराउनु होला, यो दफा पढाउनु होला, बुझाउनु होला। अवश्य पनि उहाँहरूलाई पनि जानकारी नभएको हुनसक्छ। यदि तपाईँ रोजगारदाता हुनुहुन्छ भने आफ्नो महिला कर्मचारीको तपाईँले तलबको करकट्टी क्यालकुलेसन गर्ने क्रममा उनको 10% जुन रिबेट छ त्यसलाई पनि घटाइदिनु होला अनि मात्रै कर तिर्दिनु होला। मलाई लाग्छ यो भिडियोबाट तपाईँलाई केही न केही भए पनि जानकारी प्राप्त भयो होला। आगामी दिनमा यस्तै रोचक जानकारीमूलक भिडियो ल्याउने नै छु। यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। नमस्कार।